स्वागत छ ई नेपालमा। अध्ययन सम्बन्धी भिडियोका लागि यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई अलमा प्रेस गर्न नबिर्सिनुहोला।
नमस्कार, आज म बीबीएस फर्स्ट इयरको प्रिन्सिपल अफ म्यानेजमेन्ट सब्जेक्टबाट युनिट 1 को सङ्गठनको अवधारणा, कन्सेप्ट अफ अर्गनाइजेसनको बारेमा भन्न गइरहेछु। सुरु गरौँ। सङ्गठनको अवधारणा। सङ्गठन भनेको के हो? सङ्गठन भनेको दुई वा दुई भन्दा बढी व्यक्तिहरू मिली कार्य सम्पन्न गर्ने एउटा संस्था जस्तै हो। यहाँ हामीले बुकबाट केही डेफिनेसनहरू, परिभाषाहरू लिएका छौँ, हेरौँ। यहाँ बुकमा के भन्दा रहेछ, साझा उद्देश्य प्राप्तिका लागि आबद्ध दुई वा दुई भन्दा बढी व्यक्तिहरूको समूहलाई सङ्गठन भनिन्छ। अर्थात् मानिसहरूको समूहलाई सङ्गठन भनिँदो रहेछ। सामान्य भाषामा सङ्गठन भन्नाले कुनै पनि कार्य सामूहिक रूपमा, सामान्य भाषामा सङ्गठन भन्नाले कुनै पनि कार्य सामूहिक रूपले सम्पन्न गर्न ऐन नियम बमोजिम विधिवत रूपमा स्थापना भएको संस्था हो। यसको अर्थ सङ्गठन भनेको मानिसहरूको समूह हो, जसमा जुन चाहिँ नियम कानुनद्वारा स्थापित भएको हुन्छ र यसमा साझा उद्देश्य हुन्छ। सङ्गठनका सबै व्यक्तिहरूको एउटा साझा उद्देश्य हुन्छ। सङ्गठनमा मानिसहरू उपस्थित भई निश्चित उद्देश्य प्राप्तिका लागि कार्य विभाजन गरी काम गर्दछन्। अर्थात् सङ्गठनमा मानिसहरू भेला भई निश्चित उद्देश्य, केही उद्देश्य प्राप्ति गर्नका लागि कार्य विभाजन गर्दछन्। जस्तै एउटा सङ्गठनमा कार्य विभाजन भनेको जस्तै एउटा सङ्गठनले वस्तु उत्पादन गर्दछ भने त्यो वस्तु उत्पादन गर्ने सङ्गठनमा विभिन्न कर्मचारीहरू हुन्छन्। जस्तै विभिन्न कर्मचारीहरूलाई पनि तिनीहरूलाई कार्य विभाजन गरिदिएको हुन्छ। जस्तै एउटालाई वित्तीय व्यवस्थापनको जिम्मेवारी सुम्पेको हुन्छ भने एउटालाई बजार व्यवस्थापन, अर्कोलाई कर्मचारी व्यवस्थापन, अर्कोलाई उत्पादन व्यवस्थापन आदि यस्तै हुन्छ। यहाँनिर केही विद्वानहरूको भनाइ पनि छ। केस्टर I बर्नेटका अनुसार सङ्गठन दुई वा दुई भन्दा बढी व्यक्ति वा शक्तिको सचेतनापूर्ण संयमित कार्यक्रमको प्रणाली हो। यसको अर्थ पनि यो केस्टर I बर्नेटको भनाइअनुसार पनि सङ्गठनमा दुई वा दुईभन्दा बढी व्यक्तिहरूको भेला हुन्छ र ती व्यक्तिहरू सचेतनापूर्ण अवस्था भनेको उनीहरू पुरा सोच विचार गरेर पुरा सचेत अवस्थामा कार्य गर्दछन्। अब दोस्रो अर्को विद्वानको भनाइ बर्टनका अनुसार कुनै पनि उद्देश्य प्राप्त गर्नका लागि सँगसँगै कार्य गर्ने दुई वा दुईभन्दा बढी व्यक्तिहरूको समूह नै सङ्गठन हो। यसको अर्थ पनि कुनै पनि उद्देश्य प्राप्त गर्नका लागि जस्तै सङ्गठनमा साझा उद्देश्य हुन्छ। त्यो साझा उद्देश्य प्राप्त गर्नका लागि कार्य गर्ने दुई वा दुईभन्दा बढी व्यक्तिहरूको समूह नै सङ्गठन हो। निष्कर्षमा प्रत्येक सङ्गठनको आफ्नो संरचना हुन्छ। यसको अर्थ हरेक सङ्गठनको आफ्नै संरचना हुन्छ। जस्तै उत्पादन गर्ने सङ्गठनको एउटा बेग्लै संरचना हुन्छ भने सेवामूलक सङ्गठनको अर्को उसको बेग्लै के पो संरचना हुन्छ। त्यस्तो संरचनामा जहाँ सदस्यहरूले साझा उद्देश्य प्राप्त गर्नका लागि साझा उद्देश्य प्राप्ति गर्न सामूहिक कार्य गर्दछन्। यसको अर्थ भनेको चाहिँ त्यस्तो संरचनामा जहाँ सदस्यहरूले साझा उद्देश्य प्राप्ति गर्नका लागि सामूहिक कार्य गर्दछन्। अर्थात् व्यक्तिहरूले सङ्गठनको उद्देश्य प्राप्त गर्नका लागि सामूहिक कार्य गर्दछन्। सदस्यहरू बीचमा अधिकार र उत्तरदायित्वको स्पष्ट बाँडफाँड गरिएको हुन्छ। अर्थात् सदस्यहरूलाई उनीहरूको अधिकार कति हो र उत्तरदायित्व कति हो भन्ने कुराको स्पष्ट रूपमा बाँडफाँड गरिएको हुन्छ। जस्तै उच्च तहको व्यवस्थापकले गर्ने अधिकार र उत्तरदायित्व, मध्यम तहले गर्ने मध्यम तहको अधिकार र उत्तरदायित्व, त्यस्तै निम्न तहको अधिकार र उत्तरदायित्व। अर्को, सङ्गठनको आकार अनुसार संरचनामा जटिलता थपिन्छ। यसको अर्थ सङ्गठनको संरचना मतलब सङ्गठन ठुलो छ भने सङ्गठनमा जटिलता धेरै हुन्छ, त्यसमा काम धेरै गर्नुपर्दछ। काम धेरै गर्नका लागि कर्मचारीहरू धेरै चाहिन्छ। त्यसले गर्दा नै जटिलताहरू थपिँदै जान्छ। सोही अनुसार कार्य विभाजन गर्नुपर्दछ र त्यही ठुलो सङ्गठनको लागि बृहत रूपमा कार्य विभाजन गर्नुपर्दछ र अख्तियार प्रत्यायोजन र जिम्मेवारी तोकिन्छ। यसको अर्थ अख्तियार प्रत्यायोजन भनेको उनी कर्मचारीहरूलाई अधिकार प्रत्यायोजन गरिन्छ। उच्च तहमा रहेको अधिकार मध्यम तह, निम्न तह हुँदै अधिकारको पनि बाँडफाँड हुन्छ र त्यस अधिकारको साथसाथै कर्मचारीहरूमा जिम्मेवारी पनि तोकिन्छ। जिम्मेवारी पनि स्वयं स्वत रूपमा आउँदछ। सबै सङ्गठनहरूले खुला प्रणालीमा कार्य गर्दछन्। खुला प्रणाली भनेको चाहिँ जस्तै वातावरण, जस्तै एउटा सङ्गठन छ, त्यसलाई खुला रूपमा वातावरणीय तत्त्वहरूले प्रभाव पार्दछ, त्यसलाई नै खुला प्रणाली भनिन्छ। सङ्गठनका विशेषताहरू। सङ्गठनका विशेषताहरू, क्यारेक्टरिस्टिक्स अफ अर्गनाइजेसन। मानिसहरूको समूह, साझा उद्देश्य, कार्य विभाजन, समन्वय, अधिकारको श्रृङ्खला, दीर्घकालीन अस्तित्व, वातावरण र प्रविधि। मानिसहरूको समूह भनेको सङ्गठनमा मानिसहरूको समूह हुन्छ। यो सङ्गठनको डेफिनेसनले नै दुई वा दुईभन्दा बढी व्यक्तिहरूको समूह भनेको छ। यसको अर्थ सङ्गठनमा मानिसहरू हुन्छन्। साझा लक्ष्य भनेको सङ्गठनको एउटा साझा लक्ष्य हुन्छ। सङ्गठनमा काम गर्ने कर्मचारीहरू सो सङ्गठनको साझा उद्देश्य प्राप्ति गर्नका लागि कार्य गर्दछन्। कार्य विभाजन, सङ्गठनको संरचना अनुसार कार्य विभाजन गरिन्छ। ठुलो आकारको सङ्गठन हो भने बृहत रूपमा कार्य विभाजन गरिन्छ। सानो सङ्गठन हो भने जसमा सानै हिसाबले कार्य विभाजन गरिन्छ। जस्तै एउटा उत्पादन सङ्गठन छ भने त्यसको लागि कच्चा पदार्थको खरिद अनि उत्पादन सङ्गठन, उत्पादन गर्ने एउटा सङ्गठन छ भने त्यसमा भनेको वित्तीय व्यवस्थापनको लागि एउटा कार्य विभाजन, उत्पादन सम्बन्धी कार्य गर्नको लागि एउटा कार्य विभाजन गरिन्छ र बजार अनुसन्धान गर्नको लागि बजार व्यवस्थापन गरी अर्को कार्य विभाजन गरिन्छ र त्यहाँ काम गर्ने कर्मचारीहरूलाई तालिम, पदोन्नति, ज्याला भत्ता आदिको लागि कर्मचारी व्यवस्थापन अर्को कर्मचारी व्यवस्थापन गरी कार्यविभाजन गरिन्छ। र अर्को समन्वय। सङ्गठनको डेफिनेसनमा छ मानिसहरूको समूह, ती मानिसहरूको समूहलाई सङ्गठनको साझा उद्देश्य प्राप्ति गर्नका लागि आपसमा समन्वय गर्ने कार्य समन्वय गर्ने गर्दछ, जसले चाहिँ उच्च तहको समन्वय गर्ने गर्दछ। साझा उद्देश्य प्राप्ति गर्नका लागि त्यहाँका व्यवस्थापकहरू अनि कर्मचारीहरूबीच सुमधुर सम्बन्ध कायम गर्नुपर्दछ। पाँचमा अधिकारको श्रृङ्खला। अधिकारको श्रृङ्खला भनेको तहगत रूपमा कर्मचारीहरूमा अधिकार प्रत्यायोजन गरिन्छ। जस्तै उच्च तहमा बढी अधिकार, मध्यम तहमा अलिक निम्न अलिक कम अधिकार र तल्लो तहको व्यवस्थापकहरूको लागि अलिक कम अधिकार गरी अधिकारको श्रृङ्खला हुन्छ सङ्गठनमा। 6 नम्बरमा दीर्घकालीन अस्तित्व। सङ्गठन संरचना र सङ्गठनको उद्देश्य र सङ्गठनका सदस्यहरू परिवर्तन हुन पनि सक्छन् सङ्गठनमा, तर यसबाट सङ्गठनको अस्तित्वमा कुनै पनि प्रभाव पर्दैन। यसको मतलब सङ्गठन दीर्घकालीन अस्तित्व बोकेको हुन्छ। सङ्गठन आज खोलेर भोलि बन्द गर्ने हिसाबले स्थापना भएको हुँदैन। दशकौँसम्म सञ्चालन गर्नका लागि सङ्गठनको स्थापना गरिएको हुन्छ, सङ्गठन स्थापना गरिएको हुन्छ। 7 नम्बरमा वातावरण। सङ्गठनलाई वातावरणले घेरेको हुन्छ, जस्तै आन्तरिक वातावरण र बाह्य वातावरण। आन्तरिक वातावरणभित्र भनेको सङ्गठनभित्र रहेको जसमा सङ्गठनको अधिकार हुन्छ त्यसलाई सङ्गठनले नियन्त्रण गर्दछ। तर बाह्य वातावरणलाई भने सङ्गठनले नियन्त्रण गर्न सक्दैन। जस्तै राजनीतिक अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था, सांस्कृतिक अवस्था र प्राविधिक अवस्था आदि बाह्य वातावरणभित्र पर्दछ। 8 नम्बरमा प्रविधि। प्रविधि भनेको सङ्गठनभित्र प्रयोग हुने यन्त्र उपकरण, काम गर्ने तरिका आदि प्रविधि हुन्। यो प्रविधिको सही छनौटले सङ्गठनको कार्य सरल र सस्तोमा पनि हुन सक्छ। यसको अर्थ राम्रो कम लागतमा वस्तु उत्पादन गर्ने एउटा मेसिनले सङ्गठनको कुल खर्चलाई कम गराउने गर्दछ। यी 8वटा सङ्गठनका विशेषताहरू हुन्। यसको बारे अर्को पेजमा छ अझै बृहत रूपमा। मानिसहरूको समूह। सङ्गठन दुई वा दुईभन्दा बढी मानिसहरूको साझा समूह हो। उनीहरूको सो साझा उद्देश्यको प्राप्तिका लागि निमित्त अब समूहबद्ध हुन्छन्। उनीहरू सो साझा उद्देश्य प्राप्ति गर्नको निमित्त समूहबद्ध हुन्छन्। 2 नम्बरमा साझा लक्ष्य, कमन गोल। साझा लक्ष्य नै सङ्गठन स्थापनाको प्रमुख आधार हो। त्यसले सङ्गठन स्थापनाको कारणलाई प्रष्ट पार्दछ। सङ्गठनमा सबै सदस्यहरूको कार्य साझा उद्देश्यतर्फ उन्मुख हुन्छ। कार्यविभाजनले कामको प्रकृति हेरी कामलाई सासाना भागमा टुक्र्याउँदछ। विभाजित कामलाई दक्षता, क्षमता र अनुभवको आधारमा विभिन्न कर्मचारीहरूलाई सुम्पिन्छ। कार्य विभाजनले विशिष्टीकरणको धारणालाई प्रोत्साहन गर्दछ। 4 नम्बरमा समन्वय। समन्वयले सङ्गठनमा विभिन्न विभागका कर्मचारीहरूबीच सामञ्जस्यता, यसको मतलब राम्रो सम्बन्ध पैदा गर्दछ। कार्यालय प्रमुखको नेतृत्वमा सङ्गठनका विभिन्न एकाइ तथा विभागका व्यक्तिहरूबीच राम्रो सम्बन्ध हुनुपर्दछ। समन्वयले सङ्गठनका विभिन्न विभागहरूको समान उन्नति र प्रगतिलाई टेवा दिन्छ, सेवा जोड दिन्छ। अधिकारको श्रृङ्खला। हरेक सङ्गठनका आआफ्नै संरचना हुन्छन्, जसमा प्रत्येक सदस्यहरूको तह निर्धारण गरिएको हुन्छ। उत्तरदायित्व र जवाबदेहितालाई आधार बनाएर अधिकारको श्रृङ्खला निर्धारण गरिन्छ, यसमा सङ्गठनमा उच्च तहदेखि तल्लो तहसम्मका सदस्यहरूको भूमिका निर्धारण गरिएको हुन्छ। 6 नम्बरमा दीर्घकालीन अस्तित्व। प्राय सबै सङ्गठन निश्चित समयका लागि खोलिएका हुन्छन्। सङ्गठनको संरचना, उद्देश्य एवं सदस्यहरू परिवर्तन हुन सक्छन्, तर यसबाट सङ्गठनको अस्तित्वमा कुनै प्रभाव पर्दैन। यसका लागि प्रत्येक सङ्गठनले वातावरणमा आएको परिवर्तन अनुसार व्यवसायलाई समायोजन गर्न आवश्यक हुन्छ। यसको मतलब वातावरणमा आएको परिवर्तन अनुसार सङ्गठनलाई पनि परिवर्तन गर्न सक्नुपर्दछ। वातावरण। एउटा संस्थाले गतिशील वातावरणमा कार्य गर्दछ। यसको अर्थ गतिशीलको अर्थ परिवर्तनशील। कुनै एउटा संस्था परिवर्तनशील वातावरणमा आफ्नो कार्य गर्दछ भन्ने हो। सङ्गठन सदाको लागि बाँच्ने वा नबाँच्ने कुरा यसले कसरी परिवर्तित वातावरणमा समायोजित भई काम गर्दछ भन्ने कुराले निर्धारण गर्दछ। यसको अर्थ भनेको वातावरण अनुसार सङ्गठन परिवर्तन भएको छ कि छैन, भएको छैन भने सङ्गठन भएको छ छैन। यसको अर्थ सङ्गठन वातावरण अनुसार वातावरणमा आएको परिवर्तन अनुसार परिवर्तन हुन सकेको छ छैन भन्ने हो। यसको अर्थ सङ्गठन वातावरणमा आएको परिवर्तन अनुसार परिवर्तन भएको छ कि छैन, यदि सङ्गठन वातावरणमा आएको परिवर्तन अनुसार आफ्नो संरचना सङ्गठनलाई समायोजित गर्न परिवर्तित गर्न सक्छ भने सङ्गठनको अस्तित्व दीर्घकालीन रूपमा हुन्छ भने हुन सक्छ। तर वातावरणमा आएको परिवर्तनलाई सङ्गठनले वास्तै गर्दैन भने त्यो सङ्गठन केही समयको लागि त्यो सङ्गठन धेरै बाँच्न सक्दैन, त्यो सङ्गठन बजारमा रहिरहन सक्दैन। सङ्गठनले आन्तरिक वातावरणका साथसाथै राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक एवं प्राविधिक जस्ता बाह्य वातावरणका असरलाई आत्मसात गर्नुपर्दछ। नेक्स्ट, प्रविधि, टेक्नोलोजी। प्रविधि भनेको ज्ञान, दक्षता, बुद्धि तथा उपकरणहरूको एकीकृत रूप हो। सङ्गठनहरूले आफ्नो प्रयोग गर्दछन्। उचित एवं नवीनतम प्रविधिले सङ्गठनको कार्य कम लागतमा सम्पन्न गर्नुका साथै कार्यदक्षता बढाउनमा सहयोग गर्दछ। मतलब पुरानो प्रविधि प्रयोग गरेर दिनमा 100 युनिट वस्तु उत्पादन गर्न सक्छ भने उसले नयाँ प्रविधिको प्रयोग गरी कम लागतमा तर दिनमा 500 युनिटसम्म पनि उत्पादन गर्न सक्दछ भन्ने हो।
सङ्गठनका विशेषतालाई पुनः फेरि एकखेप रिभिजन गरौँ। एक नम्बरमा मानिसहरूको समूह, मानिसहरूको समूह। दुई नम्बरमा साझा लक्ष्य, साझा लक्ष्य। तिन नम्बरमा कार्यविभाजन, कार्यविभाजन। चार नम्बरमा समन्वय, समन्वय। पाँच नम्बरमा अधिकारको श्रृङ्खला, अधिकारको श्रृङ्खला। छ नम्बरमा दीर्घकालीन अस्तित्व, दीर्घकालीन अस्तित्व। सात नम्बरमा वातावरण, वातावरण। आठ नम्बरमा प्रविधि, प्रविधि।